नमस्कार, आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्र बानिया। दर्शकवृन्द, सत्तारूढ दल नेकपा भित्रको विवाद अब कसरी समाधान हुन्छ आज हामी जान्ने प्रयास गर्नेछौँ। नेकपाको विवाद समाधानको लागि प्रधानमन्त्रीले आगामी मङ्सिरमा महाधिवेशनको प्रस्ताव अघि सारेपछि नेकपा भित्रको विवाद टालटुले अवस्थामा केही दिनको लागि समाधान भएको जस्तो देखिन्छ। यसपछि नेकपाको विवादले मोडिएको पनि सङ्केत गरिएको छ र आगामी मङ्सिरमा प्रधानमन्त्री केपी ओलीको प्रस्ताव अनुसार नै नेकपाको महाधिवेशन हुने सम्भावना छ या छैन, या त्यसभन्दा अगाडि नै नेकपा भित्रको विवाद सुल्टिने अवस्था देखिन्छ, आज हामी जान्ने प्रयास गर्नेछौँ। यसरी नेकपा दिन प्रतिदिन विवादमा रुमलिरहँदा स्थगन हुँदै आएको नेकपा स्थायी कमिटीको बैठक पनि बस्ने तयारी गरेको छ र यो बैठकबाटै यसको समाधान खोजिन्छ या विकल्पहरू यो बीचमा अन्य धेरै निस्केका छन्, आज हामी जान्ने प्रयास गर्नेछौँ। र यो विषयमा कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा नेकपा स्थायी कमिटीका सदस्य भीमप्रसाद आचार्य हुनुहुन्छ र उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ, पर्यटन मन्त्री। उहाँले 6 महिना अनुभव सँगालिसक्नु भएको छ र अहिले प्रदेश नम्बर 1 को प्रदेश सभा सदस्य हुनुहुन्छ र नेकपाको प्रदेश 1 कमिटीको इन्चार्ज पनि हुनुहुन्छ। आचार्यजी, स्वागत छ।
धन्यवाद।
म सिधै प्रश्नमै गइहाल्छु।
ठिक छ।
अब नेकपा भित्रको विवाद लम्बिएको लामो छ, कथा सबै जनतालाई थाहा भइसकेको छ होइन? अबको यसको समाधान भनेको प्रधानमन्त्रीले प्रस्ताव गरे अनुसार मङ्सिरमा महाधिवेशन गरेरै हुन्छ या त्योभन्दा अगाडि नै निस्कने सुरसार देखिन्छ?
होइन, कुनै पनि पार्टीमा विवाद हुनु स्वाभाविक हो। अब नेकपामा अलि अगाडि नैदेखि नै विभिन्न तहमा स्तरमा छलफल बहस विवाद चल्दै आएको थियो। त्यो अब अहिले बैठक नबसेको हुनाले बाहिर आएको थिएन। अहिले स्थायी कमिटीको बैठक बसेको हुनाले त्यहाँ यी सबै चिजहरू खास गरी अब हामीले एजेन्डाहरूमा सीमा को बारेमा, कोभिडको बारेमा अनि यो सरकारको समीक्षा, पार्टी कामको समीक्षा भनेर जुन हामीले एजेन्डा राख्यौँ। अब सरकारको समीक्षा, पार्टी कामको समीक्षा गर्ने सन्दर्भमा अब जे यथार्थ कुरा त्यो त आउने नै भयो है। त्यो यथार्थ कुरा आइसकेपछि अब कसैले पचाउने कसैले नपचाउने, अब त्यो स्वाभाविक हो, मानव गुण दुर्गुण जे भन्नुहोस् त्यसलाई।
त्यतापट्टि हामी जाउँला। मङ्सिरमा महाधिवेशन हुन्छ कि हुँदैन नेकपाको?
त्यसैले म भन्दैछु अब त्यस सन्दर्भमा चाहिँ अब मङ्सिरमा महाधिवेशन गर्ने भन्ने कुरा आयो, तर म यो सम्भव देखिरहेको छैन। किनभने अब 2.5 वर्ष भयो पार्टीको दुईवटा कमिटी मिलाउन हामीले सकिरहेको छैनौँ। प्रमुख नेतृत्वकै कारणले हो यो। अध्यक्षहरूले अब बसेर टुङ्ग्याइदिँदा एकैछिन टुङ्गिने विषय हो। अब 3 महिना महाधिवेशन भनेको के हो भने अब कमिटी सबै टुङ्ग्याउनु पर्यो, त्यस पछाडि सदस्यताहरू टुङ्ग्याउनु पर्यो, त्यो रिन्यू गर्नु पर्यो, अनि राजनीतिक विषयहरू छन्। अब कसैले चाहिँ के भने जनताको जनवाद, बहुदलीय जनवाद भनिरहेछ, कसैले जनताको जनवाद भनिरहेछ, कसैले 21औँ शताब्दी जनवाद, यसलाई छलफल गर्नु पर्यो, बहस गर्नु पर्यो, एउटा टुङ्गो पर्यो। महाधिवेशनमा केटाकेटी खेला जस्तो त होइन नि त। कि त राष्ट्रिय कुनै मञ्च फोरम बोलाउने एउटा कुरा हो, राष्ट्रिय सम्मेलनसम्म गरेर नेतृत्व तय गरौँ भन्ने एउटा कुरा हो। महाधिवेशन भनेर त त्यसको पोलिटिकल डिरेक्सन त्यसको प्रमुख चिज हो। विधान टुङ्ग्याउनुपर्छ, प्रतिवेदन हुन्छ, राजनीतिक नेतृत्व त के अरे चुन्नु पर्यो। त्यसको लागि चाहिँ के भनेदेखि राम्रै तयारी आवश्यक पर्छ।
भनेपछि अहिले मङ्सिरमा महाधिवेशन गर्नुको लागि कुनै पनि तयारी नेकपाभित्र छैन?
आधार तयार छैन, कुनै पनि तयारी छैन, एकीकरणसम्म पनि पुरा भइसकेको छैन। त्यस अर्थमा मङ्सिरमा महाधिवेशन गर्ने भन्ने चाहिँ या त एउटा स्टन्टबाजी गरेर ढाँटुन गरेर समय बाई गर्ने कुरा हो त्यो, या चाहिँ के छ भने महाधिवेशन महत्त्व नबुझ्ने कुरा हो।
तर अलिकति नेताहरूमा इच्छा शक्ति भयो भने छोटो समयमा पनि विभिन्न कमिटीहरू गठन गरेर चाहिँ चाँडो अगाडि बढ्ने, जस्तो विकासको लागि फास्ट ट्र्याक भने जस्तै, संविधान संशोधनको लागि फास्ट ट्र्याक भने जस्तै नेकपाको महाधिवेशनको लागि पनि कुनै फास्ट ट्र्याक अपनाउन सकिन्छ कि?
फास्ट ट्र्याक जतिसुकै अप्नाए पनि चैतभन्दा यता सम्भव छैन। किनभने हामीले चाहिँ के जस्तो सदस्यता नै हामीसित कति हो भन्ने नै ठेगान छैन र गर्न खोज्दा पनि भइरहेको छैन, होइन? अनि त्यो सदस्यता नभइकन कसले चुनेर महाधिवेशन प्रतिनिधि आउँछ?
भनेपछि महाधिवेशन प्रतिनिधि नै छनौट भएको छैन, हुनुपर्छ।
छनौट होइन, छनौट हुनु पऱ्यो नि त।
हजुर
महाधिवेशन प्रतिनिधि छनौट हुनु पऱ्यो। छनौट कसले गर्छ भने पार्टी सदस्यले गर्छन्।
हजुर।
पार्टी सदस्य को भन्ने नै टुङ्गो छैन। दुईवटा पार्टीको चाहिँ एकीकरण भएर त्यो टुङ्गो लागिसकेको अवस्था छैन, होइन? अनि प्रतिनिधि छनौट गरेर आइसकेपछि तिनीहरूले के गर्छन्, नेतृत्व छनौट मात्रै गरेर जाने हो र?
हजुर हजुर।
उनीहरूले त चाहिँ के पोलिटिकल डिरेक्सन पनि दिने हो, पार्टीको न्यूनतम कार्यक्रम के हो त्यो तय गर्ने हो, अधिकतम कार्यक्रम के हो तय गर्ने हो, आगामी दिशा के हो त्यो तय गर्ने हो, विकासको मोडल तय गर्ने हो, होइन? यदि त कमसेकम गर्नु पर्यो पार्टीले।
त्यो त विभिन्न कमिटीहरू हुन्छ नि, महाधिवेशनको तिथि तोकिसकेपछि, मिति तोकिसकेपछि कमिटीहरू गठन गर्ने र त्यसले त तयार पार्ने त हुन्छ नि, त्यो त अहिले प्रक्रियामै गएको छैन।
कमिटीले मात्रै हुँदैन, पोलिटिकल होइन, पोलिटिकल डिरेक्सन भन्ने कुरा कस्तो हुन्छ भने सिङ्गो पार्टी व्यापी बहसको यसले माग गर्छ।
त्यो त महासचिवले तयार गर्नु होला नि त्यसको लागि त।
होइन, त्यो त्यहाँ एकजनाले गरेर कसले मान्छ त्यो
महासचिवको नेतृत्वमा केही 5-7 जना बस्यो भने त त्यसको एउटा खाका त तयार भइहाल्ला।
बुझे, त्यो त त्यसले डकुमेन्ट उसले तयार गर्छ होला, या त्यो लेभलले त्यो तय पनि गर्न सक्दैन।
हजुर, अनि सचिवालयले त्यसलाई अनुमोदन गर्ला।
सुन्नु न, सुन्नुहोस्, महासचिवको लेभलले त्यो तय पनि गर्न सक्दैन, त्यो अध्यक्षहरूले नै गर्नुपर्छ। र त्यो तय गरिसकेपछि सचिवालयमा छलफल हुन्छ, स्थायी कमिटीमा छलफल हुन्छ, देशव्यापी त्यसको बहस हुन्छ। हामी त्यो खोइ समय छ जब अहिले
बहसको त अब प्रसङ्गै टुङ्गिसक्यो। एउटा उदाहरण, त्यत्रो ऐतिहासिक भनेको संविधान सभाबाट आम नागरिकको लागि र मुलुकको लागि भनेर बनाइएको संविधानमा त जनताको स्तरमा बहसमा नगइकनै नेताहरूले तर जति मात्रामा जानुपर्ने थियो त्यो गएन नि,
कसले भन्नु गएन, होइन सुन्नु न, त्यो त तपाईँ चाहिने भन्दा बढी गएछ।
अझ बढी गर्यो।
बढी भयो किन भने तपाईँले पछिल्लो पटक संविधान सभा मात्रै हेर्नुभयो, अघिल्लो पटक हामीले 4 वर्ष के गर्यो तपाईँले ख्याल गर्नु भएन।
तर संविधान सभा हजुर
त्यो अघिल्लो 4 वर्ष त हरेक संविधानका स्टेक होल्डरका गोष्ठी, बैठक, भेला, सभा, जुलुस, त्यहाँ जाने, कुराहरू सुन्ने, छलफल गर्ने, त्यसलाई लिएर आउने, उनीहरूका ज्ञापन पत्र बुझ्ने, मागपत्र बुझ्ने, छलफल गर्ने।
हजुर
त्यति मात्रै होइन, संविधानको प्रारम्भिक ड्राफ्ट लिएर हामी गाउँ गाउँ गयौँ। मै सुनसरी र धनकुटा दुईवटा जिल्ला गएको छु।
भनेपछि संविधान बनाउँदा चाहिँ जनतामा बहसमा गएको थियो।
व्यापक व्यापक
अनि संविधान संशोधनमा
संविधान संशोधनमा त हामीले गर्न सकेनौँ,
संविधानले त परिकल्पना गरेको छ नि होइन, संविधानको कुनै पनि केही पनि परिवर्तन गर्नु पर्यो भने त्यो फेरि आम पब्लिकमा चाहिँ छलफलमा लिएर आएर संशोधन गर्नुपर्छ भन्ने।
होइन, संविधान संशोधन चाहिँ हामीले व्यापक छलफल गर्न सकेनौँ।
हजुर, तर चुक्दै आएको त देखियो नि।
यद्यपि सुन्नुहोस् न, यद्यपि के भयो भने एउटा सेक्टरको पहिलादेखि नै माग, आन्दोलन आदि इत्यादि सब हुँदै आएका थिए। यो सीमाको कुरा बाहेक सीमाका त सिङ्गो राष्ट्रिय सहमति नै छँदै थियो। त्यो सहमति अनेकौँ तहबाट हामीले बुझेका थियौँ, सम्पूर्ण पार्टीहरूको सहमति, सबै अरू पिपुलको सहमति थियो, त्यसमा अरू धेरै छलफल आवश्यक परेन। बाँकी अघिल्लो संविधान संशोधन सन्दर्भमा चाहिँ अब केही दलहरूले मागै राखेर 7-8 महिना नै आन्दोलन गरेका थिए र मधेसको माग सम्बोधन भएन, यो भएन, त्यो भएन, समानुपातिक समावेशिता भएन भन्ने चाहिँ के भने र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र तोक्ने काम भएन भन्ने कुरा चाहिँ उठिरहेको थियो। र संविधान बनाउने बेलामा पनि त्यो संविधान सभा त व्यापक रूपले उठेको, विभिन्न बाह्य तह अनेकौँ सेक्टर पनि कुराहरू उठेको, तर चाहिँ संविधान चाहिँ के भने फाइनल गर्ने बेलामा त्यो चिज छुटेको, तर त्यसलाई फेरि सच्याउँदाखेरि अलि दिन लाग्ने, किन त्यस्तो प्रक्रिया हुन्छ भएको हुनाले माओवादी तत्कालीन नेकपा माओवादी केन्द्र, तत्कालीन नेकपा एमाले र कङ्ग्रेस तिनटै पार्टीका प्रमुख नेताहरूले संविधान सभा को चाहिँ हलमा उभिएर त्यो पारित गर्नुभन्दा अगाडि हामी संविधान संशोधन मार्फत यो इस्यु सम्बोधन गर्छौँ भनेर त्यो पारित भएको थियो।
हजुर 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 हजुर। भनेपछि यहाँले भन्दै हुनुहुन्छ संविधान निर्माणमा जनस्तरमा चाहिँ सुझाव लिएरै गरिएको थियो।
व्यापक आवश्यकताभन्दा बढी छलफल गरियो।
हस्, भनेपछि अब नेकपाको विधान बनाउँदा पनि जनस्तरमा छलफल भएर मात्रै बन्छ, नेताहरूले बसेर सचिवालय अथवा स्थायी कमिटीको कुनै कमिटी बसेर विधान तयार गर्न सक्दैन?
हेर्नुहोस्, होइन, त्यो हुँदैन, त्यो हुँदैन। त्यो स्थायी कमिटीले कहाँ गर्ने भए त हामी आफै बनाइहाल्थ्यौँ नि विधान। महाधिवेशनले बनाउने भने के हुन्छ भने विधानको ड्राफ्ट सबै पार्टी व्यापी लानुपर्छ, पार्टीका हरेक मेम्बरले, अब यो किन पार्टीको कुरा भएकोले जनताले सुझाव दिने पनि आफ्नो ठाउँमा छँदैछ होइन, तर मूल रूपले अनिवार्य छलफल चाहिँ पार्टी मेम्बरहरूको बिचमा, पार्टीका तल्ला सबै कमिटीहरूको बिचमा छलफल हुन्छ।
हुनुपर्छ।
अहिलेसम्म उनीहरूले प्राप्त गरेका अनुभवहरू सबै सङ्गेटेर आउँछ, त्यो सङ्गेटेर आइसकेपछि त्यसलाई फेरि पुनः ड्राफ्ट गरिन्छ अनि महाधिवेशनमा प्रस्तुत हुन्छ र महाधिवेशनमा ग्रुप डिस्कसनमा पनि त्यो छलफल हुन्छ र त्यहाँ आएका सुझावलाई समेत लिएर त्यो पारित हुन्छ।
भनेपछि यो कुनै पनि यो आधारभूत तयारी नभएको कारणले गर्दाखेरि आगामी मङ्सिरमा नेकपाको महाधिवेशन हुनै सक्दैन, हुनै सक्दैन।
केही पनि छैन, केही पनि। मङ्सिरमा सुन्नुहोस्, एउटा कुरा सुन्नु न, हामी एउटा विवाद कुनै हालतमा सम्भव छैन। हामी अहिले चाहिँ साउन गइगयो, यही छलफल स्थायी कमिटी गर्दा गर्दै जान्छ होइन, भदौ असोज कार्तिक 3 महिना बाँकी छ, मङ्सिर आइहाल्यो।
हजुर,
चाडपर्वको पनि बेला, चाडपर्व नहुँदा पनि कोरोना छ,
अब नेताहरूलाई त के चाडपर्व भन्ने र के वर्षा झरी भन्नु र?
बुझे, वर्षा झरी चाडपर्व नहोला त कोरोना छ, आखिर नेताहरूको मात्रै सवाल हो र त्यो।
हजुर, यसमा
विभिन्न कमिटीको मिटिङ बस्न सक्ने स्थिति छैन।
हजुर
जिल्ला कमिटी हाम्रा 200 का छन्, प्रदेश कमिटी हाम्रा 250 300 का छन्, तिनीहरू बैठक बस्नु पऱ्यो, छलफल गर्नु परेन।
हजुर। भनेपछि यहाँको भनाइअनुसार भीम आचार्य जो चाहिँ प्रदेशको इन्चार्ज पनि हुनुहुन्छ, नेकपाको स्थायी कमिटी सदस्य हुनुहुन्छ।
मङ्सिरमा अधि महाधिवेशन सम्भव छैन। ल
यदि छैन भने दुईटा अध्यक्ष छलफल गरेर प्रधानमन्त्रीज्यूले चाहिँ स्थायी कमिटीको बैठकमा यो कुरा कसरी अगाडि ल्याउनु भयो, कसरी प्रस्तावित गर्नुभयो
के
यो मङ्सिरमा महाधिवेशन गरेर यो विवादलाई समाधान गरौँ भनेर
होइन, छलफल गरेर स्थायी कमिटीमा त आएकै छैन, सचिवालयमा आएको थियो।
सचिवालय?
सचिवालय आउँदाखेरि पनि त्यहाँ कुनै सहमति भएको आदि इत्यादि होइन, प्रस्तावको रूपमा आयो र लिखित प्रस्ताव आओस् भन्ने कुरा भएको हो। तर पछि बाहिर आइसकेपछि अब नेता भन्ने त कस्तो हुन्छ भने सबै पक्षमा विचार पुग्छ भन्ने पनि छैन नि।
तर प्रधानमन्त्री केपी ओलीले त जे बोल्नुहुन्छ त्योभन्दा अगाडि अर्का अध्यक्ष पुष्पकमल दाहालसँग वान टु वान वार्ता गरेर छलफल गरेर मात्रै उहाँले बोल्ने कुरा गर्नुभएको देखिन्छ।
होइन, वार्ता गरेर बोल्नुहोस्, छलफल गरेर बोल्नुहोस्, नगरेर बोल्नुहोस्, तर असम्भव कुरा त जे गरेर बोले पनि त्यो असम्भवै हुन्छ, होइन र?
तर यसमा चाहिँ छ नि आचार्यज्यू, प्रधानमन्त्रीले प्रस्ताव गर्नुभयो, अध्यक्ष कमरेड प्रचण्डले पनि हुन्छ यो यदि तपाईँले साँच्चीकै भनेको हो भने हामी त्यसमा जान सक्छौँ भनेर उहाँले त्यहाँबाट ओके भनेर आउनुभयो। तर बाहिर आइसकेपछि जब उहाँले माधव नेपाललाई भेट्नुभयो, भीम आचार्य लगायतलाई भेट्नुभयो, त्यसपछि उहाँको बोली फेरियो र अब हुँदैन यो सक्दै सकिन्न यो अवधिमा भनेर कुरा फेरियो भनेर पनि आयो नि।
होइन, बोली फेरियो, कुरा फेरियो। अब उहाँले चाहिँ के भन्दाखेरि उहाँले कहाँ गएर चाहिँ असम्भव कुरा कहीँ गर्नुभयो भने मान्नु चाहिँ के भने उदाहरणको लागि म भन्छु, अब म हुर्र गएर चन्द्रमा टिपेर ल्याएर तपाईँको हातमा राखिदिन्छु कसैले भन्यो भने त्यो चिजमा चाहिँ के भने कसैले विश्वास गर्छ र? हामी पनि तपाईँलाई एउटा प्रश्न म के गर्न चाहन्छु, यो पार्टीका जे जति विवादहरू छन्, समस्या छन्, यो सबैलाई विन विन ढङ्गले सकुशल ढङ्गले अवतरण गराउन खोज्दैछौँ। काहीँ न काहीँ सेटल, किनभने हामी रहरले सबै गरिरहेको पनि होइन, त्यो पनि बुझ्नुहोस्। कसैसित इगोले रिसले यो गरेको पनि होइन। यो पार्टी कमिटी ठिक ढङ्गले चलेन, 2.5 वर्ष भयो होइन। सरकार, अब सरकारको समीक्षा गर्नुपर्ने बेला भयो। समग्रमा जनताले के भन्दैछ भने सरकारले जुन बहुमत के अरे झन्डै 2/3 बहुमतको सरकार छ होइन, स्थिर सरकार छ, जुन कम्युनिस्टहरूको सरकार छ, वामपन्थी सरकारले केही धेरै चिज गर्छ भनेर चाहिँ जनताको अपेक्षा थियो। हामीले घोषणापत्रमा त्यसरी नै बोलेका थियौँ, भाषण त्यसरी नै गरेका थियौँ, खोइ ती चिज भनेर जनताले क्वेसन गर्न थाले।
विपक्षीले त कुरा उठाइसक्यो, नेकपाले ल्याएका अगाडि सारेका प्रस्तावहरू र सिङ्गो नेकपा एउटा कागजी बाघ मात्रै हो, यसले गर्न केही सक्दैन भनेर।
होइन, उसले विपक्षीले उठाउने कुनै ठुलो कुरो भएन।
अहिले तपाईँले पनि त भनेको त्यही कुरा हो नि, मिलिहाल्यो त, कुरा त मिल्यो नि।
बुझे, सुन्नुहोस् न, विपक्षको कुरा त के छ भने विपक्षको उसको धर्म नै हो। उसले पनि हिजो कुन गतिलो गरेको थियो र त्यसपछि तर पनि अब आफूले गतिलो नगरे पनि अर्का दोष दिने एउटा परम्परा हाम्रो छँदैछ।
तर विपक्षीले मात्रै दोष होइन, स्वमूल्याङ्कनमा पनि त आयो त, भीमाचार्यको वक्तव्य पनि त्यही आयो नि।
तर हामी आफू स्वमूल्याङ्कन पनि के छ भने अब अरू विपक्षीको भन्दा नराम्रो ढङ्गले चलाएको छ होइन यो, तर जुन ढङ्गले हामी चल्नु पर्थ्यो त्यो ढङ्गले चलाएको छैन।
हजुर, भनेपछि प्रधानमन्त्री केपी ओलीले सचिवालयको बैठक मार्फत जुन स्थायी कमिटीको विवादलाई समाधान गर्नुको लागि मङ्सिरमा अर्ली महाधिवेशन गरौँ नि त भनेर जुन भनेको, यो चाहिँ के विवादलाई मोड्न खोजेको हो?
होइन, के के उद्देश्य थियो अर्काको मनभित्र म अहिले जान चाहन्न।
आफ्नो पार्टीको नेता हो नि।
मैले बुझेँ, मैले चाहिँ के भन्छु भन्दाखेरि यो मङ्सिरमा सम्भव छैन। त्यसैले मङ्सिरको अर्ली महाधिवेशन सबै मान्छे विथड्र भइसके, केपी ओली लगायत प्रचण्ड लगायत सबै त्यो हुनु नहुने रहेछ भन्नेमा उहाँहरू पुग्नुभयो। किन महाधिवेशन भन्ने चाहिँ अब यदि नेतृत्व परिवर्तन गर्ने मात्रै उद्देश्य हो भने त केन्द्रीय कमिटी नै दुईवटा महाधिवेशन सर्वोच्च संस्था छ नि, त्यसले गर्न सकिहाल्छ नि। त्यति मात्रै उद्देश्य हो भने महाधिवेशन किन चाहियो?
हजुर,
या त्योभन्दा माथि जाउँ भने राष्ट्रिय सम्मेलन जस्तो पनि गर्न सकिन्छ, या यसको विस्तारित बैठक गर्न सकिन्छ। त महाधिवेशन भएपछि त्यसको चाहिँ के भने कमसेकम नेपाली कङ्ग्रेसमा त त्यो बानी छैन, त्यो परम्परा छैन। कङ्ग्रेसलाई त नीति पनि चाहिएको छैन, सिद्धान्त पनि चाहिएको छैन, नीति कार्यक्रम केही चाहिएको छैन। उसको त बनी बनाऊ चाहिँ अन्तर्राष्ट्रिय पुँजीवाद छँदैछ, त्यही हाम्रो हो भने पुगिगयो होइन। अब काङ्ग्रेसले चाहिँ के भने बाँकी गर्ने चाहिँ नेतृत्व चयन मात्रै हो। अब कुनै दस्तावेज डिरेक्सन सिरेक्सन केही पनि चाहिएको छैन।
तर महाधिवेशनमा त ल्याउँछन्, लिखितै ल्याउँछन्।
डिरेक्सनमा हिँड्ने पार्टी पनि हिँड्ने त्यो मलाई हिँड्छ। अब हामी कहाँ चाहिँ के छ भने नीति कार्यक्रम चाहिन्छ, डिरेक्सन चाहिन्छ, आगामी दिनमा हामी के गर्छौँ भन्ने चाहिन्छ, कहाँ पुग्छौँ भन्ने चाहिन्छ। समाजवाद भनेर भनेका छौँ, संविधानमा लेखेका छौँ, समाजमा कसरी पुगिन्छ त?
तर अहिले तपाईँले जसरी काङ्ग्रेसलाई भन्नुभयो नि, ऊ नीति विधि विधानमा कहीँ टेकेर अगाडि बढेको छैन, जसरी चल्दा नि हुन्छ भनेको छ नि। अहिले नेकपा चाहिँ ठुलो भएपछि अहिले काङ्ग्रेसभन्दा पनि झन् भद्रगोल भएको छ। अब यसको नीति सिद्धान्त विचार भन्ने कुरा केही छैन, अब यसलाई जसरी हुन्छ सत्ता र शक्ति मात्रै चाहिएको छ भनेर पनि टिप्पणी गर्न थालेको छ।
होइन, त्यो भद्रगोल चाहिँ के भने भएको छ काङ्ग्रेसभन्दा चाहिँ अलि म भन्दिनँ, तर जति सुन्नुहोस् सुन्नुहोस्
किन केन्द्रीय कमिटीको बैठकमा बस्दैन, केन्द्रीय कमिटी सदस्यहरू को को हुन्छन् अनुहार चिनिँदैन, स्थायी कमिटीको प्रत्येक 6 महिनामा विधान त बस्नुपर्छ, कहिले बस्दैन?
होइन, त्यही अब यसमा केही न केही समस्याहरू छन्।
फरक कहाँ रह्यो र?
समस्या आए तब नै यो छलफल र विवाद भइरहेछ नि त। त्यतिकै विवाद रहरले त कसैले गरे होइन, किन नीति विधि चाहिँ मा अब राम्रो ढङ्गले नचलेको हुनाले अब यो अहिलेको हाम्रो चाहिँ अभियान के हो भने नीति विधिमा पार्टीलाई चलाउने भन्ने हो।
सत्तारूढ दल नेकपाभित्र किन विवाद बढिरहेको छ र यसको समाधान कसरी खोजिँदैछ भनेर हामीले तत्पार्टीका नेताहरू, बुद्धिजीवी, विश्लेषकहरू तमामबाट चाहिँ समाधानको खोजी गरेका छौँ। अब तपाईँ त त्यही कमिटीभित्र जहाँ प्रत्यक्ष विवादमा संलग्न हुनुहुन्छ र समाधान खोजिरहनु भएको छ भित्रैदेखि, होइन? अब भनिदिनुहोस् त, एकदमै लामो समयसम्म स्थायी कमिटीको बैठक नबस्ने गरेर चाहिँ स्थगित भएर बस्दा पनि विवादमा अब नेता नेताबीच नै आरोप प्रत्यारोप भएपछि पछिल्लोमा चाहिँ उहाँले त्यो अर्ली महाधिवेशनको प्रस्ताव चाहिँ कसरी ल्याउनु भयो होला, यो चाहिँ के सोचेर ल्याइएको होला जस्तो लाग्छ यहाँलाई?
होइन, अब यो अहिलेको चाहिँ मतलब जुन विवाद नै भनौँ एक किसिमको बहस चलिरहेछ, त्यसलाई अलिकति चाहिँ मत्थर गर्ने मोड्ने हिसाबले गरे हुनसक्छ, होइन? तर मेरो भनाइ यसमा के छ भन्नुहुन्छ भने समस्या टार्ने होइन, समस्या समाधान गर्ने, त्यो तरिकाबाट हामी जानुपर्छ।
हजुर।
अब त्यहाँ आएर बसेर सबैको कुरा सुन्ने र कमी कमजोरी कहाँ छन् त्यसलाई करेक्सन गर्ने, होइन? पार्टीका केही अप्ठ्यारा छन् भने त्यसलाई सजिलो बनाएर समस्या समाधान गर्ने ढङ्गले निर्णय गर्ने, सरकारका अप्ठ्याराको बारेमा पनि त्यही कुरा गर्ने, समस्या समाधान गर्ने निर्णय गर्ने, गर्दाखेरि यो समस्या सल्टिन्छ, समाधान हुन्छ। तर हाम्रो तरिका कस्तो भइरहेछ भन्दाखेरि समस्या समाधान गर्ने न त्यसलाई टार्दै टार्दै टाल्दै लाने क्या, त्यो टाल्दै लग्यो 2 मिनट 1 मिनट टल्छ, फेरि त्यो आइहाल्छ, होइन?
हजुर
समाधान त भएको हुँदैन। त्यसैले अब यो चाहिँ कस्तो भन्दाखेरि समस्या समाधान गर्ने होइन, समस्या टार्ने या टाल्ने तरिकाबाट त्यो आएको हो जस्तो मलाई लाग्छ।
हजुर।
तर त्यसरी समस्या समाधान हुँदैन, समस्या समाधान गर्नुपर्छ। र समस्या समाधान चाहिँ सम्झिरहँदाखेरि मैले चाहिँ अब कतिपय नेताहरूले मेरो मानमर्दन गर्नको लागि, मलाई हटाउनको लागि, मलाई पूर्वाग्रह राखेर निर्णय गर्नको लागि कसैले गरेको होला भन्ने ठान्नु भएको छ भने त्यो गलत हो।
कसरी भन्नेमा चाहिँ तर प्रधानमन्त्रीले यही भनिरहनु भएको छ,
त्यसैले त्यो किन गलत हो भन्नुहुन्छ भने म तिनीहरू तपाईँलाई भन्छु, केपी शर्मा ओलीलाई तत्कालीन नेकपा एमालेको अध्यक्ष हामीले बनायौँ, होइन? त्यस पछाडि दलको नेता जब एमाले पार्टी थियो, हामीले कुनै अर्को वैकल्पिक उम्मेदवार उठ्न पनि दिएनौँ। एउटा सिस्टमबाट जाउँ, एउटा नर्म्सबाट जाउँ भन्ने भएर उहाँ पार्टी अध्यक्ष हो, उहाँ नै दलको नेता हो भनेर सर्वसम्मतिले हामीले चुन्यौँ। किन त्यतिखेरै उहाँलाई नमान्ने भएको भए, अप्ठ्यारो सिर्जना गर्ने भएको भए, केपी ओलीप्रति पूर्वाग्रह राख्ने भएको भए त्यतिखेर अर्को उम्मेदवार उठाइन्थ्यो नि त।
तर अहिले चाहिँ पूर्वाग्रह राखिँदैछ भनेर भनिरहनु भएको छ नि।
त्यसैले सुन्नुहोस् न, त्यसैले आखिरी जन्मजात उहाँसित पूर्वाग्रही त कोही पनि रहेनछ, होइन? अब त्यो गरियो। अब पछि के अरे नेकपा भयो, नेकपा हुँदाखेरि पनि सबै सल्लाह गरेर, किन त्यहाँ पनि त चाहिँ के भने तपाईँको अर्को अल्टरनेटिभ मान्छे उठ्न सक्थ्यो नि त, होइन? त्यसो नगरौँ भनेर एउटा नर्म्स पालन गर्ने, एउटा चाहिँ पार्टीको चाहिँ के भने एउटा तरिकाबाट चाहिँ चल्ने हिसाबले हामीले सर्वसम्मत ढङ्गले उहाँलाई नेता बनायो, प्रधानमन्त्री बनायो, होइन? अब त्यो प्रधानमन्त्री बनेर 2 वर्ष भइसकेपछि पार्टीमा समस्या उत्पन्न हुँदै हुँदै 6 महिनादेखि सुरु भयो, 1 वर्षमा बढ्यो, 1.5 वर्षमा बढ्यो, 2 वर्षमा चरममा पुग्यो। किन त भन्दाखेरि किन भन्ने कारण सबैले खोज्नुपर्छ, त्यो सर्वसम्मत हुनेले पनि खोज्नु पर्यो, किन आफ्नो के त्रुटि भयो कि, होइन?
हजुर हजुर
म सर्वसम्मत भएर आएँ, यी सबै नेताले मलाई हिजो मानेको थिए, आज किन यो समस्या भयो त भन्दाखेरि देशमा सुशासन भयो कि भएन, आफूले गरेका काम पार्टी सिङ्गो पार्टीका आदर्श मूल्य मान्यता अनुसार भए कि भएनन्, होइन?
हजुर
सबैलाई समेटेर सबैलाई लिएर जाने तरिका हामीले गऱ्यौँ कि गरेनौँ, मैले पो चर्को गुटबन्दी गरिरहेको छु कि, गुटबन्दीको आधार निर्णय गरिरहेको छु कि, असल खराब छोडेर गुटको आधारमा सबै चल्दैछु कि भन्ने हिसाबले समीक्षा गर्नु पर्यो नि।
हजुर।
आफूले आत्मसमीक्षा गर्नु पर्यो। आत्मसमीक्षा नगर्ने मान्छे को हुन्छ भने त्यो तानाशाहले पनि आत्मसमीक्षा गर्छ, बुझ्दैन? आत्मसमीक्षा गर्ने नगर्ने मान्छे के छ भने त्यो लिडरै होइन। हेर्नुहोस्, मैले त तपाईँलाई एउटा कुरा के भन्छु भने पार्टी एकीकरणको यो श्रृङ्खला हाम्रो पहिलो होइन।
तानाशाहले पनि
अब यहाँ पार्टी एकीकरणले समस्या भयो, यो भयो, त्यो भयो भन्छ नि, त्यो गलत कुरा हो। त्यही चिज हामीले 47 सालमा पनि गरेका थियौँ, नेकपा माले र नेकपा मार्क्सवादीको बिचमा, होइन? तर मदन भण्डारी यति मतलब फराकिलो नेता हुनुहुन्थ्यो कि सिङ्गो त्यो माले, अब माले एउटा बलियो पार्टी थियो त्यतिखेर पनि, मार्क्सवादी त अलिकति नेता मात्रै भएको, तल चाहिँ के भने केही पनि नभएको पार्टी थियो, तल जग थिएन, होइन? त त्यो पार्टीको बिचमा आधा आधा हामीले चाहिँ के भने के अरे सङ्ख्या बाँडफाँड गरेर केन्द्रीय कमिटी बनाइयो, त्यतिखेरको चाहिँ पोलिट ब्युरो बनाइयो, त्यतिखेर स्थायी कमिटी भन्ने थिएन, त्यो ठाउँ पोलिट ब्युरो भन्ने थियो होइन। सिङ्गो त्यतिखेर मालेको केन्द्रीय कमिटी त्यसको विपक्षमा सिङ्गो मदन भण्डारी एक्लैले कन्भिन्स गरेर त्यो निर्णय गराउनु भयो। मनमोहन अधिकारीलाई शिरमा राखेर त्यस पछाडि चाहिँ के अध्यक्ष स्वीकार गरेर उहाँ महासचिव बनाइदिनु।
हजुर।
अब लिडर त मदन भण्डारी हो नि।
तर अहिले त्यो मदन भण्डारीको
अब त्यस पछाडि तपाईँको चुनाव भएपछि संसदीय दलको नेता मनमोहनलाई बनाउनु भयो उहाँले, त्यो ब्रोडनेस थियो क्या, सबैलाई चाहिँ के भने तपाईँ समेटेर जाने, फराकिलोपन डाइजेस्ट गरेर जान सक्ने क्षमता थियो।
हजुर हजुर
अब त्यो अहिलेका नेताहरू देखाउँछ देखाउँदैन भन्ने प्रश्न यहाँ मूल प्रश्न।
ओलीमा त्यो देखिएन,
अहिले नेताहरूमा गाह्रो देखिरहेको छु मैले त
उहाँमा के आत्मसमीक्षा गर्ने त्यो पटक्कै छैन?
छैन। त्यो आत्मसमीक्षा ओलीमा मात्रै म भन्दिनँ, अहिलेको सबै मैले एउटा साङ्केतिक रूपले साङ्केतिक अब यी सबै हाम्रा प्रमुख, हामी सबै नेताहरू जुन छौँ या प्रमुख लाइनमा बसेका नेताहरू हुनुहुन्छ, अब तपाईँको कसैको घटी कसैको बढी होला, तर हामीले के छ भन्दाखेरि यो अलिकति फराकिलोपन, सबैलाई समेटेर हिँड्ने, मिटिङ बैठक छलफल गरेर सबैको कुरा सुन्ने, के अरे मिटिङले गरेका निर्णयहरूलाई आत्मसात गरेर निर्णय पालन गरेर जाने होइन, र सबैलाई एडजस्ट गर्ने, सबैलाई चाहिँ के भन्दाखेरि समेटेर हिँड्ने चाहिँ ब्रोडनेस, त्यो नेतृत्व क्षमता हाम्रा नेताहरूले विकास गर्नु जरुरी छ।
जस्तो प्रचण्डमा त्यो देखिन्छ, त्यस्तो अलिकति हामी छिनालेर कुरा गरौँ न। तर योभन्दा अगाडि अध्यक्ष भएकाहरू चाहे झलनाथ खनाल भनौँ, चाहे माधव कुमार नेपाल भनौँ, उहाँहरूमा पनि त एउटा थियो नि त, जस्तो एउटा झुन्ड एउटा आफू निकट समर्थकहरूलाई चाहिँ मनोनित गर्ने केन्द्रीय कमिटीमा, अनि त्यो आफूले जे भने त्यो निर्णय गर्ने परम्परा थियो। तर अहिले केपी ओलीमा चाहिँ महाधिवेशनबाटै केन्द्रीय कमिटीका सदस्यहरू र अन्य पदाधिकारी पनि निर्वाचित भएर आएपछि फरक फरक पृष्ठभूमिबाट आएकाहरू तर निर्वाचित भएरै आए। त्यो निर्वाचित भएर आएको सन्दर्भमा चाहिँ अलिकति उहाँलाई काम चलाउन अप्ठ्यारो भएको अवस्थामा उहाँले पेलेर जान खोजे पनि त हुनसक्छ नि, उताबाट नि खुट्टा तान्ने उताबाट नि खुट्टा तान्ने भएपछि।
त्यस्तो पनि त्यस्तो खुट्टा के को तान्नु त्यो त गलत हो। सुन्नुहोस् न, झलनाथ खनालको निर्वाचन प्रक्रिया र केपी ओलीको निर्वाचन प्रक्रिया एउटै हो। के अरे महाधिवेशन आफ्नो प्यानल लिएर उठे, कोही को जिते, मिसेर जिते होइन। त्यसो हुँदा अलिकति झलनाथ खनाल, माधव नेपाल र तपाईँको चाहिँ के भनेदेखि केपी ओलीका तिनवटा गुट थियो त्यतिखेर। तिनवटा गुटमा दुईवटा गुट एकातिर हुँदा अध्यक्ष झलनाथ जहिले अल्पमतमा पर्दै आएका हुन्, अप्ठ्यारो स्थिति सामना गरेर। तर अब अरू कुरा कतिपय कमजोरी होला, मिटिङ बैठक गर्ने, पार्टीका निर्णय मान्ने कुरामा उहाँ चाहिँ के भने त्यो उहाँ तत्पर नै हुनुहुन्थ्यो झलनाथ खनाल।
हजुर
र माधव नेपालको सन्दर्भमा निर्वाचन प्रक्रिया यो खालको थिएन। पहिला केन्द्रीय कमिटी बनाउने, त्यसपछि महासचिव बनाउने चलन थियो। त केन्द्रीय कमिटी मेजोरिटीले जसलाई महासचिव बनाए त्यही महासचिव हुने भएको हुनाले उसले जहिले मेजोरिटी कमान्ड गर्दै हुन्थ्यो।
हजुर हजुर हजुर
तर महाधिवेशनमा आफ्नो मेजोरिटी ल्याउनको लागि त प्यानल त्यतिखेर पनि भइहाल्यो नि।
हजुर ल ठिकै छ।
त्यही चिज अहिले केपी ओलीको पालन भएको हो, त्यसमा फरकै छैन।
ल
खालि नेताले कसरी ह्यान्डल गर्छ त्यसबाट फरक उत्पन्न भएको हो।
हजुर, अब चाहिँ छ नि, एउटा जङ्गलमा दुईवटा शेर अट्दैन भने जस्तै अब एउटा पार्टीभित्र दुईवटा अध्यक्ष भएर अलिकति यो गन्जागोल देखियो, जारी बोलाइएको केन्द्रीय कमिटी स्थायी कमिटी बैठक पनि बस्न सकेन, अरू कमिटीको बैठकहरूमा पनि अलिकति व्यवधान भइरहेछ। म अध्यक्ष भएपछि मेरो अधिकार पनि त होला भनेर चाहिँ अध्यक्ष बीच तानातान भएपछि अब यो दुई अध्यक्षले भएन, एकल नेतृत्वमा जाउँ, त्यसकारण चाहिँ बरु अलिकति मेहनत गरेर भए पनि छिटो महाधिवेशन गरौँ भनेर चाहिँ पोजिटिभ एङ्गलबाट हेर्ने हो भने त यो मङ्सिरको प्रस्तावित मिति पनि त सकारात्मकै नै होला नि।
त्यो गर्नै सकिँदैन क्या। सकारात्मक हो, भोलि नै गरे झन् राम्रो, एक महिना गरे किन मङ्सिर पर्खिने, एकै महिना गरे भयो नि त सबै मान्छेलाई भेला गरेर। तर के छ भने महाधिवेशनको जुन तयारी, महाधिवेशन तपाईँ भन्नुहुन्छ भोलि त्यसको लेजिटिमेसी कसैले म मान्दिनँ किनभने सदस्यहरू चुनेर आएकै होइन भन्दैला कसैले, त्यसले कुनै पोलिटिकल दिशै दिएको छैन, म यसलाई मान्दिनँ, यो महाधिवेशन कहाँ महाधिवेशन भन्दैला, त्यो समस्या त झन् उत्पन्न हुन्छ नि होइन।
तर यो चाहिँ विशेष परिस्थितिमा हुन गइरहेछ नि, दुई पार्टी एकीकरण भएर नगइरहेको एकता महाधिवेशन
बुझे विशेष अब जे त्यसले त झन् जटिलता निम्ति आएको छ। किनभने हिजो हामी चाहिँ जब जब मात्रै भनेका थियौँ, एउटा पक्ष थियो, मूल दिशामा हाम्रो चाहिँ के भने अब जब जब इम्प्लिमेन्ट गर्दै समाजवादतिर जाने भन्नेमा एकमत थियो। आज दुई धार दुई चाहिँ कार्यनीति कार्यदिशा बोकेका पार्टीहरू हामी एक छौँ, त्यसले त अझ बढी छलफलको समयको माग गर्छ नि त।
भनेपछि यसले अझ बढी समय लिने भयो, त्यसकारण मङ्सिरमा महाधिवेशन हुनै सक्दैन।
अहिले यसले त छुट्टै समय त छुट्टिँदैन, यसले त मङ्सिरमा सम्भव छैन, किनभने यदि मङ्सिरमा महाधिवेशन भयो भने त्यो विवाद रहित हुँदैन।
हजुर, अब भन्नुहोस्, अब समाधान त खोज्नै पर्यो। सत्तारूढ दल नेकपा चाहिँ विवादमा रुमलिरह्यो भने देश नै रुमलिन्छ। आम जनता राजनीतिक स्थिरता खोजिरहेका छन्, तर झन्डै दुई तिहाई मत प्राप्त भएको दल पनि विवादमा रुमलिएपछि त अब देश नै भद्रगोल हुने अवस्था आउँछ। अब यसको निकास चाहिँ अब खोज्न नेकपा अब चाहिँ के गणितीय खेलतर्फ अगाडि बढ्नै खोज्या हो त उसले?
होइन, यस्तो हो, सुन्नुहोस्, सकेसम्म अहिले पनि हामी छलफलबाट कुनै न कुनै निकास निकालौँ भन्दैछौँ, किनकि पटक पटक यस्ता प्रयत्नहरू भए। हामी यो चाहिँ स्थायी कमिटीको यो बैठक पाँचौँ हामी बस्दैछौँ। पहिलो बैठक त यो पार्टी युनिटीको सन्दर्भमा बसेका थियौँ, त्यसले खासै पोलिटिकल निर्णय हामी केही गरेनौँ। सेकेन्ड बैठक पनि असाध्यै छोटो गरेका थियौँ। बाँकी तिनवटा बैठकहरू हामी चाहिँ गरिरहेछौँ। अब यो तिनवटा बैठक चाहिँ के भने हरेक बैठकले हामीले निश्चित निर्णय गरेर मार्ग निर्देशन सरकारलाई पार्टीलाई गऱ्यौँ, तर ती सबै इम्प्लिमेन्ट भइरहेका छैनन्, होइन।
हजुर हजुर।
अब सन्दर्भ कस्तो हुने भने यही हिसाबले सबै चल्ने हो भने अर्को चाहिँ अब तल तलको स्थिति के छ भने अर्को चुनावमा जनतासित मत माग्न कसरी जाने भन्ने प्रश्न उठेको छ, होइन। त्यसैले हामीले यसलाई केही न केही राम्रो ढङ्गले यो चाहिँ परिवर्तन गर्ने, सुधार्ने, आफूलाई सच्याउने क्या।
यो सच्याउने भनेको प्रधानमन्त्री परिवर्तन गरेर मात्रै सम्भव छ या अर्को कुनै विकल्प छ?
प्रधानमन्त्री होइन, प्रधानमन्त्री परिवर्तन नै गर्नुपर्छ भन्ने पनि होइन, हार्ड एन्ड फास्ट होइन।
तर माग त भएको छ।
अहिले सुन्नु, माग त के छ भने माग त त्यो किन हुनु भएको छ भनेदेखि अब घोषणापत्र अनुसार काम भएको छैन भन्ने सबै मान्छेहरूको कुरा छ। त्यसैले त्यो माग त स्वाभाविकले उठ्ने हो। तर समस्या समाधानमा जाँदाखेरि चाहिँ अलिकति चाहिँ त्यसलाई यो अलि व्यापक ढङ्गले यसलाई चाहिँ सुधार्ने
यहाँहरूले एउटा खाका त तयार पारिसक्नु भएको छ नि, चाहे खुमलटारको बैठक होस् चाहे कोटेश्वरको बैठक होस्, जहाँ चाहिँ भीमप्रसाद आचार्यको पनि सक्रिय उपस्थिति रहेको अवस्था देखिन्छ। ती बैठकहरूले चाहिँ अबको सर्ट एन्ड स्विट चाहिँ निकास चाहिँ के देखेको छ त
होइन।
विवादको समाधान?
त्यसमा पनि आफ्ना कुराहरू छन्। अब सुन्नुहोस् न, म भन्दैछु, कसैले के छ भने यो दुइटै पदबाट चाहिँ उहाँ हट्नुपर्छ भनिरहेका छन्, कसैले होइन उहाँलाई एउटा चाहिँ स्वेच्छाले छोड्न भनौँ भनेर भनिरहेका छन्, होइन।
तैपनि यो अथवा यो नभई यो हुन्छ भन्ने हुन्छ नि एउटा।
तर केही न केही अलिकति राम्रो ढङ्गले परिवर्तन गरौँ, सुधार गरौँ भन्ने सबैको मान्यता हो र यो खालि टालटुले कुराले मात्रै यो हुँदैन भन्ने छ।
हजुर, अत्यधिक दबावले मात्रै पनि हुँदैन भन्ने पनि छ।
त्यसो हुँदाखेरि के छ भने अब एकातिर यसलाई व्यापक ढङ्गले सुधार्ने कुरा छ, अर्कोतिर म सुध्रिँदै सुध्रिन्न भन्ने चाहिँ अड्डी कसर बसेको स्थिति छ,
म दिँदै दिन राजीनामा भन्नु त त्यही हो होइन?
होइन। म सुध्रिँदै सुध्रिन्न भन्ने छ, होइन।
हजुर,
अब सुध्रिनु पऱ्यो भन्दा सुध्रिन्न भनेपछि अनि त्यसको अरू उपाय के छ?
अब सुधार्ने चाहिँ कसरी त? ल ल भनिदिनुहोस् न।
त्यसैले निर्णयले बाँधेर सुधार्ने एउटा कुरा त के सुन्नु न, यो त्यो मान्नु पर्यो।
निर्णयले बाँधेर भनेको स्थायी कमिटी बैठक बस्ने, त्यो बैठकले जे निर्णय गर्छ त्यो मान्ने हुने भनेपछि नेकपा
सुन्नु न, ए तपाईँलाई म के भन्दैछु सुन्नुहोस्
अब अङ्कगणितीय खेलमा जाँदैछ।
न, अब जान्छ त्यो अरू उपाय भएन भने त त्यो पनि त कार्य संसारको विधि हो त्यो लोकतन्त्रको, त्यो किनभने त्यो सिद्धान्तै हो त्यो। फेरि त्यो अङ्कगणित मात्रै सवाल होइन, त्यो संसारको सिद्धान्तै के हो भने कुनै पनि यो हाम्रो पार्टी त डिबेटिङ सोसाइटी त होइन नि, सधैँ डिबेट मात्रै गरिरहन्छ
संविधान बनाउँदा पनि त्यही भएको हो नि। हजुर, तर कम्युनिस्ट पार्टीभित्र त्यही भन्छन्।
होइन नि, डिबेटिङ सोसाइटी हो यो त। डिबेट गर्ने गर्ने अब निष्कर्ष पनि निकाल्नु पर्यो, अनिर्णयको बन्दित सधैँ त हुँदैन। त्यसैले सुन्नुहोस्, अबको निकास के हो भने समस्या के हो भन्दाखेरि हाम्रो प्रधानमन्त्रीजी उहाँ बिरामी हुनुहुन्छ, होइन।
हजुर,
अब उहाँको स्वास्थ्य उपचारको जरुरी छ, उहाँले आरामको जरुरी छ, उहाँको आयु लामो होस् हामी सबैले कामना गरेका छौँ, होइन। तर के छ भने अब एकातिर प्रधानमन्त्री बनाएको 18 घन्टा खट्नुपर्ने जिम्मेवारी हो। हेर्नुहोस्, अब जनतालाई हामी त्यति आश्वासन दिएका छौँ, पुरा गर्नुपर्छ, कमसेकम आधी त पुरा गर्नु पर्यो। अनि यति गरौँ साथी हो, अब बाँकी अर्कोपल्ट गर्छौँ भन्ने ठाउँ त हुनु पऱ्यो नि। अब 5% भएन भने त अनि हाम्रो प्रधानमन्त्री बिरामी हुनुहुन्थ्यो, त्यसैले तपाईँहरू यसबाट 5 वर्ष चाहिँ हामीले गर्न सकेनौँ भनेर जान त मिल्दैन है। त्यही उहाँ बिरामी हुनुहुन्छ र 18 घन्टा खट्नुपर्ने जिम्मेवारी प्रधानमन्त्रीको छ, असाध्यै महत्त्वपूर्ण जिम्मेवारी हो त्यो।
तर खटिरहेछु भनेर त उहाँले दाबी गर्नुभएको छ नि। अस्पताल उपचारमा जाँदा पनि काम गरिरहनु भएको छ, फर्किँदा फर्किँदा पनि काम गरेको देखाउनुहुन्छ, भाषण लम्बे तान गरिरहनु भएको छ।
तर उहाँले दाबी त बुझेँ होइन। अब यस्तो छ क्या, के छ भने उहाँ स्थायी कमिटीको बैठकमा पनि बस्न सक्नु भएको छैन, किन उहाँ 1-2 घन्टा बसेपछि उहाँ चाहिँ बस्न सक्नुहुन्न, अप्ठ्यारो हुन्छ।
त्यो त अत्यधिक विरोध गरेर हो नि, सहन नसक्ने गरी गाली गर्नेछन् प्रधानमन्त्रीलाई पार्टीको बैठकमा, यसो गर्न सकेन उसो गर्न सकेन, प्रधानमन्त्रीबाट राजीनामा दिनु पर्यो।
होइन होइन, कहाँ हुन्छ, कहाँ हुन्छ त्यो होइन। उहाँले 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 त्यस्तो होइन। सुन्नुहोस् न मेरो कुरा चाहिँ, म त्यहाँभित्र बैठकमा भएको मान्छेले नबुझ्ने तपाईँले बुझ्ने हुन्छ र। सुन्नु, कुरा के हो भन्दाखेरि उहाँ चाहिँ के भने असाध्यै अटसमटस गरेर 2-3 घन्टा धेरै बस्यो भने
अत्यधिक गालीले भन्छन्,
त्यस्तो होइन, गाली हामीले गरेकै छैनौँ।
यो पनि भएन त्यो पनि भएन, प्रधानमन्त्री आएपछि सबै बिग्रियो भनेर।
अहिले गाली सुन्नुहोस् भए होइन होइन त्यस्तो होइन, त्यस्तो पनि त्यो पनि स्पिडै छैन छलफलको।
हजुर प्लिज।
छलफलको स्पिड के हो भन्दाखेरि अब भएका यो या त्रुटि भयो या कमजोरी भयो या सच्याउनुपर्छ, यसरी जानुपर्छ भन्ने मात्रै हो। यो पुगेन यो भएन भन्ने चाहिँ छ होइन, छ।
भनेपछि सच्चिनालाई दबाब छ चर्को।
यदि सचेन भने अब तपाईँहरू सल्लाह दिँदै हुनुहुन्छ।
सुन्नुहोस्, त्यस पछाडि के भने उहाँ कुनै चाहिँ के भने अर्को ग्रन्थि राखेर या अरू कुनै पूर्वाग्रह राखेर बैठक नबस्नु भएको हो जस्तो मलाई लाग्दैन। बेला बेला आएर उहाँले भन्नुभएको छ म लगातार धेरै बस्न सक्ने स्थिति छैन भनेर भन्नुभएको छ। अब हामीले त्यसमा स्वास्थ्यको स्थितिमा केही भन्ने कुरो पनि भएन होइन। जब बैठकमै लामो समयमा बस्नुहुन्न, 18 घन्टामा कसरी काम गर्नुहुन्छ, एउटा कुरा त्यो।
गम्भीर प्रश्न त्यहाँनिर।
तथापि अब 18 घन्टा काम गर्ने पद एउटा छ। अब नेकपा सबभन्दा ठुलो पार्टी देशको, झन्डै चाहिँ 8 लाख 9 लाख सदस्यहरू छन्। यसका भर्खर एकीकरण भएको छ, अनेकौँ राजनीतिक खालको अभियान सञ्चालन गर्नुपर्छ, सङ्गठन अभियान सञ्चालन गर्नुपर्छ, निर्णय फटाफट गर्नुपर्छ। अब त्यो पार्टीको अध्यक्ष त्यत्तिकै चाहिँ के भने के अरे व्यस्त हुनुपर्ने, समय दिनुपर्ने मान्छे हुनुहुन्छ। अब उहाँ प्रधानमन्त्रीको भारी पनि उहाँलाई पार्टीले बोकाइदिएको छ, त अब त्यसैमा उहाँ चाहिँ के भने अप्ठ्यारो स्थिति छ, बिरामी मान्छे।
पार्टीको अध्यक्ष पनि
त्यो पार्टी अध्यक्ष भारी पनि फेरि थपिदिने त उहाँमाथि अन्याय भएन।
ल उहाँलाई न्याय दिनको लागि उहाँलाई स्वास्थ्य कामना गर्दै
उहाँलाई न्याय दिनको लागि चाहिँ के छन्, एउटा उहाँले नै त्यो एउटा भारी चाहिँ झिकेर यतातिर हालिदिनुहोस् कतै, अब जुन उहाँले रोजेर एउटा हालिदिए हुन्छ।
जुन भए पनि एउटा कि एउटा तोकिएकै हुन्छ, अध्यक्ष छोडे पनि हुन्छ, प्रधानमन्त्री छोडे पनि हुन्छ। यदि ल तपाईँहरूको सुझावलाई ध्यानमा राख्दै मेरो पनि स्वास्थ्य बिग्रिएको छ, म रेस्ट गर्छु भनेर उहाँले चाहिँ प्रधानमन्त्रीबाट राजीनामा दिनु पऱ्यो, त्यसपछिको उम्मेदवार को हुन्छ प्रधानमन्त्री?
त्यसमा तमाम छन्। अब भूतपूर्व प्रधानमन्त्री पनि सुन्नुहोस्,
यसमा भीम आचार्य तहका आउँछन् कि फेरि त्यही टेस्टेड झलनाथ खनाल, माधव नेपाल प्रचण्ड रहने?
टेस्टेडै छन् अहिले छन् चाहिँ होइन। अहिले यही
उहाँहरूको त देखिसक्यो त्यो छोटो अवधिमा के गर्नुभयो भनेर। एउटा सेनाको विवाद थाम्न नसकेर राजीनामा दिने प्रधानमन्त्रीलाई फेरि अर्को राजीनामा, फेरि प्रधानमन्त्री बनाउने?
बुझेँ। अब सवाल के छ भने तपाईँले भनेका सबै टेस्टेडै हुन् होइन। अहिले 2-3 जना प्रधानमन्त्री के अरे भइसकेका हाम्रो केपी ओली बाहेक हुनुहुन्छ, उहाँ समेत चारजना सबै टेस्टेड हो र टेस्ट भइरहेकाहरू हुन् है।
हजुर हजुर। अब तपाईँको तहको किन नल्याउने प्रस्ताव हुन्छ, छलफल हुन्छ?
अब सुन्नु न, ठिक छ, हाम्रो तहको पनि आउँछ, तर अहिले हामीले के छ भने यो अहिलेको तत्कालको चाहिँ के छ भन्नुहुन्छ भने यो केपी ओली टेस्टेड भएर असक्षम अयोग्य भएर यस्तो समस्या उत्पन्न भयो भन्ने भन्दा पनि अहिले हामी फर्स्ट पेजमा के भनिरहेछौँ भने उहाँलाई बढी लोड भयो, बिरामी मान्छे स्वास्थ्यको कारण बिरामी मान्छे लोड बढी भयो, एउटा त्यत्रो ठुलो लोड छ, अर्को फेरि भारी बोकाइदिएको छ पार्टीले, अनि त्यो पार्टीले उहाँलाई अन्याय।
हजुर हजुर, स्वास्थ्यको कारण। तर त्यो भारी त उहाँले सक्छु भनेरै बोक्या हो नि फेरि।
अब त्यो चाहिँ उहाँले मुखले त भन्नुहुन्छ,
त्यसको लागि मैले अर्को किडनी फेरेँ भन्नुभएको छ उहाँले, त्यसपछि म झन् तन्दुरुस्त भएँ, अब म 15 वर्ष सक्रिय हुन सक्छु राजनीतिमा भन्नुभएको छ।
बुझेँ कि सुन्नु कि किन्ने त चाहिँ बुझेँ 15 वर्ष हुनुहोस् 25 वर्ष हुनुहोस्, हाम्रो त कामना छ बाबा, मेरो त्यसमा कामना छ। तर सवाल के हो भनेदेखि त्यो चाहिँ काम पनि सल्टिनु पऱ्यो नि त, काम चाहिँ के भने त्यस्तो देखिएको छैन। त्यस कारणले गर्दा उहाँलाई न्याय पार्टीले दिनुपर्छ, त्योभन्दा एउटा बोझ झिकिदिनुपर्छ।
हजुर, अहिले हामी एकदमै छिनालेरै यहाँले स्पष्ट पार्नुभयो आम जनतालाई। माउन्टेन टेलिभिजन प्रत्यक्ष हेर्ने र पछि रिपिट भएकोलाई हेर्नेलाई पनि यहाँले भन्नुभयो, उहाँले प्रधानमन्त्री वा पार्टी अध्यक्ष जुनसुकै पानी छानेर एउटा पद छोड्नु पर्यो।
यो एउटा त बोझ, एउटा बोझ उहाँले अर्कोलाई बोकाइदिनु पऱ्यो क्या, आफू थिचेको थिचे हुनु भएन।
त्यो भयो भने नेकपाभित्रको अहिलेको विवाद सबै सुल्टिन्छ।
यो त्यसो भयो भने होइन, सबै अहिलेको तत्काल हामी त्यसलाई पनि फेरि केही महिना हेर्छौँ, अर्कोले पनि गर्न सक्नुहुन्छ सक्नुहुन्न, किन महाधिवेशन त हामी टेस्ट गर्ने फेरि पनि समय हुन्छ नि त होइन, हामी टेस्ट गर्ने समय हुन्छ।
हो हो,
र तपाईँले भन्नु जस्तो अर्को पुस्तामा लाने के गर्ने भन्ने छलफल पनि होला, तर के भने त्यो बुझेँ, अहिले त मैले त होलै भन्नु पऱ्यो होइन।
होला होइन, हुनुपर्छ भन्ने हो आम दबाब।
त्यस कारणले गर्दाखेरि तर त्यो बिचमा चाहिँ फेरि अरू हामी टेस्ट गरौँ न त, किनभने फुर्सद भएको मान्छे एक एकतिर हुने हो भने त काम त अलिकति समय त बढी उहाँले दिन सक्नुहुन्छ, त्यहाँ त लगानी बढी गर्न सक्नुहुन्छ, अलिक गति तीव्र होला, गति तीव्र भएपछि त उहाँ एकजना अध्यक्षले मात्रै सबै गर्ने त होइन नि त।
हजुर हजुर हजुर,
अहिले के अरे माथिबाट हुने निर्णयहरू फटाफट त्यहाँबाट भइदिए मात्रै अरू तलका कमिटी यति सक्षम छन् हामीसित कि उनीहरू आफै काम गर्छन् क्या। तर अहिले अझै कसरी छ भने माथिबाट निर्णय अझै तल अधिकार पनि दिँदैन, माथि निर्णय पनि गर्दैन।
हस् ल हजुर, अलि बुढाहरू अल्झिए भन्ने कुरा यहाँहरूको बुझाइ छ। आम मतदाताहरू तपाईँको शुभेच्छकहरू पनि त्यही भनिरहेछन्। अब युवा पुस्तामा यो नेतृत्व हस्तान्तरण नभएसम्म चाहे नेकपाको कुराहरू चाहे काङ्ग्रेसको कुराहरू यस्ता विवादहरू झन् लम्बिन्छ र अल्झिरहन्छ भनेर भनिरहेका छन्। यसमा तपाईँहरूले चाहिँ अलिकति बढी ध्यान दिनु होला भनेर मैले सुझावको रूपमा दिएँ। यहाँले अघि भन्दै हुन्छ दुई पदमध्ये छानेर उहाँले एउटा पद दियो भने यसको सोल्युसन सजिलै आउँछ भन्नुभएको छ होइन। यदि त्यसमा आफ्नो अर्डरमा बसिरहनु भयो भने एउटा पक्ष राजीनामा दियो भनेर दबाब दिने, अर्को पक्ष म दिँदै दिँदा म सुध्रिन्न, यहाँको शब्द सापट्ने मैले सुध्रिन्न भन्ने हो भने यो यथास्थितिमा समस्या धेरै लामो रहन सक्दैन यहाँले भन्नुभएको छैन। त्यो भयो भने अब स्थायी कमिटीको जारी बैठकले नै अब बस्ने बैठकले नै मतदानबाट यसको हल खोज्छ या फेरि केन्द्रीय कमिटीको बैठक आह्वान गर्छ?
होइन, सुन्नुहोस् न, अब यस्तो हुन्छ, अब यो के छ भन्दाखेरि सकेसम्म यसमा सबै पक्षको सहमति होस्, विन टु विन भन्छ नि, यो कुनै जुङ्गाको लडाइँले पनि कहिलेकाहीँ के हुन्छ भने नराम्रो अवस्थामा पार्टी पनि जान सक्छ, देश पनि जान सक्छ।
अहिले आकलन अधिकांश यही गरिँदैछ,
अहिले सुन्नुहोस् न, कहिलेकाहीँ त्यस्तो पनि हुनसक्छ। त्यो चिज नहोस् भन्नेमा हामी सतर्क छौँ, म चाहिँ विशेष सतर्क छु, त्यो नहोस् भनेर त्यो हुन हामी दिँदैनौँ।
तर अहिले त जुङ्गाको लडाइँ नै हो नि,
मेरो प्रयत्न त्यो सुन्नुहोस् न, त्यति मात्रै होइन, अहिले त जुङ्गाको लडाइँले मात्रै यहाँ केही पनि लसार पाटो लाउँदैन, यो त्यस्तो पनि होइन, होइन त्यो पनि त्यसको केही अर्थै छैन त्यो ब्याकफोर्सको, किन हामी सचेत मान्छेहरू छौँ।
ब्याकफोर्समा पनि छ के, एउटा उत्तर ब्याकफोर्स, अर्को दक्षिण ब्याकफोर्स।
जुङ्गाको लडाइँ मात्रैले पनि यो अगाडि जाँदैन थियो, किन हाम्रो सपोर्ट नभए त जाँदैन नि अगाडि, अरू पनि हामी जस्तैहरू हुनुहुन्छ।
अझ तपाईँभन्दा शक्तिशाली देखिँदैछ अरू।
अहिले कुरा के छ भने अहिले त प्रब्लमै परेर हो, पार्टीमा समस्यै पर्यो क्या, पार्टीमा समस्या पर्यो, पार्टी चाहिँ के भने भित्र न्याय स्थापित गर्ने, योग्य सक्षमलाई स्थापित गर्ने, त्यस पछाडि काम बढी गराउने, काम बढी होस् भन्ने ठान्ने होइन कि गुटबन्दी गरी गर्ने प्रवृत्ति हाबी भयो एक।
ए हजुर,
दोस्रो कुरा के हो भन्दाखेरि नसक्ने भारी पनि आफै बोक्ने तर गर्ने केही पनि नगर्ने प्रवृत्ति हाबी भयो दुई। त्यसले गर्दाखेरि के हो भन्दाखेरि तपाईँको तल जनतामा त्यसरी राम्रो इम्प्रेसन दिएन, त्यसले सिङ्गो मुभमेन्टलाई चाहिँ के भने गलत नराम्रो खालको चाहिँ असर गर्ने भयो, सिङ्गो चाहिँ के भने डेमोक्रेसीलाई त्यसले नराम्रो असर गर्ने भयो। यो नेकपाको मात्रै समस्या होइन, यो हामीले जुन 62-63मा परिवर्तन गरेर जुन हामीले संविधान बनाएर संस्थागत गरेका उपलब्धिहरू छन् त्यो सिङ्गोलाई यसले धक्का दिन्छ होइन।
हजुर
यो खालि नेकपा एउटा पार्टीको मात्रै भविष्यको कुरा होइन, देशको डेभलपमेन्ट समृद्धिको जुन कुरा गरेका छौँ सबै चिजलाई यसो के भन्दाखेरि श्रृङ्खलाले यसले धक्का हान्छ हेर्नुहोस्।
हजुर हजुर
अनि सबै पराजित भएका प्रतिगामी तत्त्वहरू चाहिँ के भने मुन्टो उठाएर अगाडि आउने स्थिति बन्न सक्छ, पराजित भएका विदेशी तत्त्वहरू चाहिँ के भने मुन्टो उठाउने स्थिति यो नहोस् भन्नेमा हामी सचेत छौँ।
हजुर। ल, यहाँको सचेततासँगै मैले फेरि जोडेँ, यदि उहाँले सुध्रिन्न भन्नुभयो भने हामी स्थायी कमिटीबाट भोटिङ गरेर भए पनि यसको समाधान खोज्छौँ भन्नुभएको छ। अब यसरी कम्युनिस्ट पार्टी पनि अङ्कगणितीय खेलमा जाने हो भने यसले पार्ने दुष्परिणामहरूको बारेमा यहाँ त अवगत नै हुनुहुन्छ। जस्तो एउटा उदाहरण दिन्छु म तपाईँलाई, तपाईँकै उदाहरण दिउँ न होइन। तपाईँ सङ्घीय शासन व्यवस्थामा तपाईँ केन्द्रको मन्त्री भइसकेको मान्छे, आफ्नै पार्टीको अध्यक्ष हुँदाखेरि 6 महिनामै मन्त्रीबाट राजीनामा मागेको अवस्था छ। तपाईँले राम्रो काम गर्दा गर्दै निकालियो, तपाईँ निकाल्दाखेरि मलाई किन निकालियो पार्टीले, यसको मलाई जवाफ चाहिन्छ भन्दाखेरि तपाईँले अहिलेसम्म जवाफ पाउनु भएको छ?
पाएको छैन।
किनभने पर्यटन मन्त्री 6 महिना हुनुहुन्थ्यो, त्यो केपी ओलीकै सरकार थियो, सुशील कोइरालाको नेतृत्वमा थियो होइन।
मैले दाबी के गर्छु
त्यो सरकार 1.5 वर्ष चल्यो, तर तपाईँ 6 महिनामै निकालिनु भयो। अहिलेसम्म त्यसको जस्टिफाई भएको छ यसको?
छैन, उहाँले मसित कुरा गर्दाखेरि कमजोरी भयो गल्ती भयो भन्नुहुन्छ, तर जवाफ दिनुभएको छैन एक।
भीम आचार्यलाई किन निकाल्नु पर्यो? हजुर हजुर, एउटा गुटबन्दीको असर होइन यो?
दोस्रो कुरा म दाबी के गर्छु, दोस्रो कुरामा दाबी के गर्छु भने देशको डेभलपमेन्टको लागि 6 महिना मैले जति काम गरेँ 5 वर्ष बस्ने कुनै मन्त्री गर्न सकेका छैन, यो मेरो दाबी हो एक।
अहिले पनि छ यो दाबी?
सुन्नुहोस्, अहिले पनि छ ठुला प्रोजेक्टहरू, मुलुकको विकासको गेम चेन्जर प्रोजेक्टहरू सुरु गर्नुपर्छ भन्ने अहिले पनि हामी लडिरहेका छौँ।
हजुर
निजगढ एयरपोर्ट सुरु हुनु पर्यो, फास्ट ट्र्याक सुरु हुनु पर्यो, यो चाहिँ के भने यो मध्य पहाडी मार्ग छिटो कम्प्लिट हुनु पर्यो, हुलाकी मार्ग छिटो कम्प्लिट हुनु पर्यो, उत्तर दक्षिण मार्ग छिटो बन्नु पर्यो होइन, पर्यटनका अरू हुनु पर्यो भनेर भनिरहेका छौँ। मेरो पालामा मैले दुईवटा ठुला एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट निर्णय गरेँ, एउटा भैरवा, एउटा पोखरा।
हजुर हजुर, ल ठिक छ, राम्रो काम गर्दाखेरि पनि निकालिनु पर्यो होइन?
हेर्नुहोस्, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, र निजगढ एयरपोर्ट अरू 6 महिना म मन्त्री भएको म सुरु गर्थेँ।
हजुर, ल ठिक छ, तपाईँले छोटो अवधिमा राम्रो कामको सुरुवात गर्नुभयो होइन, तैपनि तपाईँ निकालिन त बाध्य हुनुभयो नि। गुटबन्दीको असर कहाँ छ भन्नेमा अर्को फेरि तपाईँकै उदाहरण दिउँ।
गुटबन्दी र तपाईँ माफियागिरी,
हजुर, म यसमा जान्छु। अर्को फेरि अङ्कगणितीय खेलमा जाँदाखेरि लाभ हानि कहाँ हुन्छ भन्ने कुरा तपाईँकै उदाहरण दिउँ। मुलुक सङ्घीयतामा गएपछि प्रदेश 7वटा बनेको छ। 1 नम्बर प्रदेशमा तपाईँलाई मुख्यमन्त्री बनाउने उद्देश्यका साथ तपाईँलाई प्रदेश सभा बनाइयो होइन, केन्द्रमा सांसद भएको मान्छेलाई प्रदेशमा। त्यो प्रदेश 1मा बहुमत पुरै नेकपाको छ र अझ गुटकै कुरा गर्ने हो भने माधव गुटको, झलनाथ गुटको चाहिँ बहुमत त्यहाँ देखिन्छ, जस्तो सङ्ख्यात्मक रूपमा पनि। मुख्यमन्त्रीमा तपाईँ र शेरधन राईको प्रतिस्पर्धा भयो, तपाईँ त्यहाँको इन्चार्ज पनि हुनुहुन्छ प्रदेश 1को। प्रदेश 1को इन्चार्जलाई प्रदेश 1को सदस्यले हराएको अवस्था छ। गणितीय खेलमा जाँदाखेरि शीर्ष नेताहरू नै घाटामा पर्छन् भन्ने कुरा त यो लाभ हानिको हिसाबले, अङ्कगणितीय हिसाबले देखाएको छ नि।
त्यो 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 प्रवृत्ति होइन।
अब फेरि तपाईँ स्थायी कमिटीको बैठकमा अङ्कगणितीय खेल खेल्दै हुनुहुन्छ?
अब त्यो के के होला, त्यो के के होला त्यो पछि चाहिँ गरौँला होइन। अहिले मैले एक नम्बरको चाहिँ के भन्छु भने मैले चाहिँ के भने त्यतिखेर प्रदेशको म त्यतिखेर इन्चार्ज सिस्टम थिएन हाम्रो, संयोजक सहसंयोजक थियो, म संयोजक थिएँ।
हजुर हजुर
र मैले मेन अरू धेरै चिज गर्नु थियो, मेन दुईवटा उद्देश्य राखेका थिएँ।
हजुर
एउटा म चाहिँ के छ भन्दाखेरि एक्लै मेजोरिटी ल्याउँछु, त्यतिखेर नेकपा एमाले छुट्टै थियो, एमाले एक्लैको मेजोरिटी ल्याउँछु।
हजुर
र दोस्रो चाहिँ के भने डेभलपमेन्टको मास्टर प्लान यही बेला बनाउँछु र कानुनको ड्राफ्टहरू पनि सँगै गर्छु भनेको थिएँ।
हजुर
मास्टर प्लान 1.25 वर्ष लगाएर मैले बनाएँ विकास र समृद्धिको, एक्लै बहुमत पनि लिएर आएँ मेरो नेतृत्वमा। र चाहिँ के भने 40वटा कानुन ड्राफ्ट गरेर पनि तयार पारेँ।
हजुर।
त्यो 3 महिनामा म सबै कम्प्लिट गर्थेँ।
होइन, जे बनाए पनि आखिर निर्वाचनमा त तपाईँ पराजित हुनुभयो नि,
खैर जे होस्, तर गुटबन्दी गरेर पैसा खर्च गरेर मान्छे किनेर यी सबै चिज गरियो, गुटबन्दी हराइयो।
तर निर्वाचनमा तपाईँलाई हराइयो होइन। अर्को उदाहरण मैले दिएँ फेरि यस्तै प्रदेश 3को,
अब यो चिजको विरोधमा हो क्या अहिलेको लडाइँ,
हजुर यसमै मैले फेरि प्रदेश 3को दिएँ, जहाँ चाहिँ नेकपाको अत्यधिक बहुमत छ, विपक्षी शून्यको अवस्था छ, त्यति खासै उ छैन होइन। अब प्रदेश 3मा पनि नेकपाको पूर्ण बहुमत भएर प्रदेश इन्चार्जै रहेका अष्टलक्ष्मीले साकेले जित्लान् भन्ने थियो, तर त्यहाँ पनि अर्को डोरमणि पौडेल उम्मेदवार बन्नुभयो, सदस्यले इन्चार्जलाई हराएको देखिन्छ, जहाँ चाहिँ अङ्कगणित खेलमा भोटिङबाट निर्वाचित हुँदाखेरि अब सर्वसम्मत नहुँदाखेरि त सिनियरहरूले नै हार्ने अवस्था आयो। अब कथम कदाचित स्थायी कमिटीमा पनि भोटिङै अवस्था आयो भने प्रदेश 3मा मुख्यमन्त्रीको निर्वाचन र प्रदेश 1मा मुख्यमन्त्रीको निर्वाचन भए जस्तै स्थायी कमिटीको बैठकमा पनि त्यही साम दाम दण्ड भेद शक्ति प्रयोग हुँदैन भनेर भन्न सकिन्छ र?
कोसिस भइरहेछ। तर त्यो यो अलिक उन्नत स्तरको नेतृत्वको यो भएको हुनाले यसमा सायद नहोला। एउटा कुरा तपाईँलाई के भन्छु भने केपी ओलीलाई एउटा नर्म्समा बसेर हामीले सर्वसम्मत नेता बनायौँ, सर्वसम्मत, किन हाम्रो स्थायी कमिटी हामी सबैको भूमिका थियो नि त होइन। एमाले हुँदा बनाइयो, नेकपा हुँदा बनाइयो सर्वसम्मत, तर त्यही कुराको उल्टो उहाँले प्रदेशमा गर्नुभयो होइन। किन उहाँबाट चाहिँ कस्तो भयो भन्दाखेरि कुनै पार्टी राम्रो ढङ्गले चलाउने काम राम्रो ढङ्गले कसले गर्छ गर्दैन, हुन्छ हुँदैन, देश निर्माण हुन्छ कि हुँदैन, समृद्धि हुन्छ कि हुँदैन भन्ने चिजको मतलब छैन। आफ्नो गुटको छ कि छैन, चाहे जति राम्रो होस् नराम्रो होस्, गरोस् नगरोस्, त्यो चिज भयो।
हजुर, म त्यही नै स्मरण गर्न चाहन्छु।
त्यसैले यही चिज चाहिँ के भने भइसकेपछि उहाँबाट यो दुईटै पद चलेन। प्लस मैले अघि नभनेको अहिले तपाईँलाई प्लस गरिदिएको, अघि मैले के भने अब उहाँ बिरामी भएको कारणले पनि भएन भन्ने, तर यी सबै चिज पनि प्लस जोडिँदै आयो नि त होइन। गुटबन्दी बाहेक अरू केही पनि नहुने भएपछि पार्टी त तपाईँको अब अहिले चाहिँ विवाद गर्नुहोस् नगर्नुहोस्, केही निर्णय अङ्कगणित लिनुहोस् नलिनुहोस्, तर पार्टी त अलिकति पछाडि त फेरि पनि राम्रो स्थितिमा हुँदैन,
हजुर, हामी समयको अन्त्यमा छौँ। मैले अङ्कगणितीय खेलमा नेकपा स्थायी कमिटीको बैठकमा प्रवेश गर्दै गरेको अवस्था भएर मैले के मात्रै यहाँलाई स्मरण गर्न चाहेँ भने केपी शर्मा ओली नेपालको राजनीतिको चतुर खेलाडीमध्येको एक खेलाडी हो, यसमा मान्नुहुन्छ नि होइन?
त्यहाँ म मान्दिनँ।
मान्नुहुन्न? उहाँले आँटेका त सबै पूर्ण भइरहेका छन्,
के हो पूर्ण भयो खोइ त पार्टी यस्तो लथालिङ्ग छ तपाईँको चाहिँ के
तर उहाँले त नेकपालाई सबभन्दा ठुलो बनाउँछु भन्नुभयो, बनाउनु भयो। मैले चाहेको मान्छेलाई मुख्यमन्त्री बनाउँछु बनाउनु भयो, मैले चाहेको मान्छेलाई मन्त्री बनाउँछु र राजदूत बनाउँछु भन्नुभएको छ, बनाइरहनु भएको छ।
त्यो उहाँले मात्रै बनाएको, उहाँले मात्रै बनाएको हो र त्यो त प्रधानमन्त्री उहाँ त
पार्टी एकता गर्छु भनेर उहाँले जुन भन्नुभयो गरिरहनु भएको छ, चाहेको त पुरा गरिरहनु भएको छ त।
त्यो त उहाँ सुन्नुहोस्, उहाँले मात्रै होइन, त्यो तपाईँहरूले चाहिँ के छ भने पार्टी एकता सिङ्गो पार्टीको साझा प्रतिबद्धताको उपज हो त्यो।
तर कसको लिडरसिपमा भन्ने त प्रश्न, एउटा इतिहास त रचिन्छ नि।
लिडरसिप उहाँकै हो, त्यसको चाहिँ उहाँकै नेतृत्व हो, त्यसको क्रेडिट उहाँलाई नै बढी दिउँला।
नक्सा कसको पालामा जारी भयो?
त्यसमा कुनै सुन्नुहोस्, नक्सा जारी त 4 पटकसम्म पार्टी निर्देशन दिँदा दिँदा बल्ल बल्ल हात समातेर लेख्न लगाएको
कालापानी लिम्पिया कुरा। तर इतिहासमा अब लेखिँदा त केपी ओली प्रधानमन्त्री हुँदा नेकपाको सरकारको पालामा भनेर लेखिन्छ।
हो, लेखिएला, त्यो चाहिँ के बुझेँ, त्यो त लेखिएला, त्यो त्यसमा चाहिँ के अलिकति क्रेडिट उहाँलाई, उहाँकै सरकार थियो, पार्टीले गरे पनि उहाँ नै नेता हुनुहुन्थ्यो, उहाँलाई नै क्रेडिट जाओस्,
अन्तिम पटक धक्का दिने बेलामा त उनको आँट र
उहाँलाई नै क्रेडिट जाओस्, त्यसमा हामीले कुनै कन्सेसन गर्नु छैन, बुझ्नु नि त।
हजुर
उहाँले लिनुहोस् त्यो क्रेडिट, तर त्यति मात्रै नै अरू सबै राम्रा चिजको क्रेडिट लिनु पऱ्यो नि त। पार्टी राम्रो बनाउने क्रेडिट पनि लिनु पऱ्यो, पार्टी एकता गर्ने अनि फुटको सङ्घारा पुऱ्याउने त्यो त भएन।
हजुर, त्यसकारण मैले यो मात्रै किन भन्न खोजेँ, स्थायी कमिटीमा हामी जसरी अङ्कगणितै रूपमा बहुमतले जे निर्णय गर्छ त्यो उहाँले पालना गर्नुपर्छ भनेर जसरी अहिले तपाईँहरू माधव नेपाल, झलनाथ खनाल, प्रचण्ड, भीमाचार्यहरू लागिरहनु भएको छ, भीम रावलहरू होइन, केही गरी तपाईँले सोचेको भन्दा ठ्याक्कै स्थायी कमिटीको भोटिङको रिजल्ट चाहिँ उल्टो आइदियो भने के गर्नुहुन्छ भन्ने मात्रै हो मेरो जिज्ञासा।
उल्टो हामी फेरि केन्द्रीय कमिटी हामी बोलाउँछौँ। किन बोलाउँछौँ भन्दाखेरि अब यो चाहिँ अब अलिक ठुलै सुधारका कतिपय कुराहरू भएको हुनाले केन्द्रीय कमिटीको बैठक गरेर त्यसले चाहिँ के गर्नुपर्छ। अब स्थायी कमिटी केन्द्रीय होइन, केन्द्रीय कमिटी त मागिसकेकै छन् साथीहरूले, त्यो केन्द्रीय कमिटी बैठक त बस्नु पऱ्यो, 6 महिनामा त इमिडिएट बस्नु पऱ्यो, तुरुन्तै बस्नुपर्छ।
त्यो पनि माग छ अब। हजुर, कहिले बस्ने भन्ने छ अब? स्थायी कमिटी सकिन साथै
त्यसो भए केन्द्रीय कमिटीको बैठकले निर्णय गर्छ र सबै बैठकले चाहिँ के भने होइन जे गुटबन्दी भएको छ त्यो ठिकै छ, सुध्रिनुहुन्न, उहाँ नसुध्रिन दिउँ, बिग्रिन दिउँ भन्ने निर्णय गरौँ पार्टीले भने त अब दुई चारजनाले त केही लाग्ने कुरो त भएन नि त।
तपाईँहरू पार्टीमा बिग्रा देखिनुहुन्छ, तर प्रधानमन्त्री केपी ओली र उहाँका समर्थकहरू त अहिले इतिहासमै नभएको काम यो नेतृत्वमा भइरहेको छ, नेकपाको नेतृत्वमा ओलीको शासनकालमा भनेर दाबी गरिरहनु भएको छ।
खोइ अब त्यो त भित्रभित्रै के के सुन्नुहोस् न, भित्रभित्रै के के भएको छ हामीले आँखाले देखाएको छैनौँ होइन, कानले पनि सुनेको छैनौँ। भित्रभित्रै भएर भरे एकैचोटि अमेरिका जस्तो फुत्त निस्किने हो कि विकास नि होइन। 5 वर्ष चाहिँ भित्रभित्रै हामीले नदेख्ने गरी हुने, 5 वर्षभन्दा 1 महिना अगाडि चाहिँ फत्त सबै देखिने हो भने त अब त्यो जादुको कुरा भयो। तर हामीले अहिलेसम्म चाहिँ त्यो देखाएको छैन। नियमित पञ्चायती कालमा, काङ्ग्रेसको कालमा अलिअलि सडक बन्थे, बजेट आउँथ्यो, त्यो लागु हुन्थ्यो, यति पर्सेन्ट क्यारे खर्च भयो, उति पर्सेन्ट खर्च भयो भन्ने बाहेक हामी समाजवाद जाने, कम्युनिस्ट पार्टीको बहुमत, मेजोरिटी, ड्रास्टिक परिवर्तनको यो खोइ के छ र, कहाँ के छ?
अब उहाँले भन्दै हुन्छ हामी नक्सा जारी गर्ने मात्र होइन, भूमि नै कब्जाबाट हामी नेपालको भोगचलमा ल्याउँछौँ भनेर उहाँले भनिरहनु भएको थियो।
त्यो त उहाँले मात्रै होइन, त्यो त हामी सिङ्गो राष्ट्रले भनिरहेको छ।
त्यही त, अब म नक्सा जारी गरेँ, अब भूमि चाहिँ ल्याउन खोज्दै थिएँ, मलाई नेकपा भित्रैबाट सरकार चलाउनलाई असहयोग गरेँ पार्टीभित्रैबाट, त्यसकारण अब त्यसमा चाहिँ ढिलासुस्ती हुने भनेर त उहाँको भनाइबाट अब बुझ्न सकिन्छ। कतै पार्टीको आन्तरिक विवादकै कारण।
बुझ्नु अब त्यति भनेको भन्दा बढी नबुझ्नु राम्रो हुन्छ।
हजुर।
यदि त्यस्तो भन्नु हो भने त्यो पनि त्यो आफ्नो अकर्मण्यतालाई ढाकछोप गर्नको लागि गरेको बहानाबाजी। कहिलेकाहीँ के हुन्छ भने इन्डियामा त्यो आरोप लगाउँछन् सरकारलाई, कहीँ इन्डियाको सरकार असफल हुँदै गयो भने पाकिस्तानको विरोध सुरु गर्ने, यसो अलिअलि हानिदिने पनि होइन, अनि ध्यान त्यता मोड्ने। अब अमेरिका असफल चाहिँ राष्ट्रपति भएपछि इराकमा ठोक्या छ होइन, त्यस्तो त्यो कुनै बहानाबाजी गर्नु केही अर्थ छैन।
हजुर, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल यहाँहरूलाई पनि धन्यवाद छ।
हस्, आदरणीय दर्शकवृन्द, आजको सन्दर्भमा आज हामीले सत्तारूढ दल नेकपाभित्रको विवाद अब कसरी समाधान हुन्छ भन्ने सन्दर्भमा हामीले विभिन्न विकल्पसहित जान्ने प्रयास गऱ्यौँ। आजका अतिथि हुनुहुन्थ्यो नेकपा स्थायी कमिटीका सदस्य एवं पूर्व पर्यटन मन्त्री भीमप्रसाद आचार्य, जो उहाँ अहिले प्रदेश नम्बर 1 को प्रदेश सभा सदस्य हुनुहुन्छ। उहाँबाट धेरै स्पष्ट हुने हामीले अवसर पायौँ। यिनै संवादको साथ आजको सन्दर्भको निर्धारित समय सकेको छ। आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।